आज साउन 4 गते, यो दिन चाहिँ निकै खास छ हाम्रो लागि, त्यही भएर यो छोटो भिडियो बनाउँदैछु। केक देख्न सक्नुहुन्छ यहाँहरूले। हामी चाहिँ रातिको 12 बजे चाहिँ हाम्रो मम्मीलाई सरप्राइज दिँदैछौँ केक मार्फत, किन भन्दाखेरि आज मम्मीको चाहिँ जन्मदिन हो। अब हाम्रो मम्मी नजन्मिनु भएको थियो भने हामी जन्मिने पनि थिएनौँ है, त्यही भएर निकै खास हो। अनि यो साउन महिना नै धेरै खास हो कि, किनभने साउन महिनामा हामी परिवारको चारजनाको जन्मदिन छ। अब यसपछि चाहिँ मेरो जन्मदिन आउँदैछ, अब कति गते भनेर चाहिँ पर्खिनु होला। निन्द्रामै मम्मीलाई चाहिँ हामी सिटिङ रुममा ल्याएर चाहिँ टक्कसँगले चाहिँ केक काटिदिन्छौँ। अनि निन्द्राको सुरमै हो कि क्या हो, 45 पो बनाइराख्नु भएको रहेछ। खासमा चाहिँ 54 इयर्स हुनुभयो आजबाट हाम्रो मम्मी। अनि यति धेरै बुढी त होइन होला भन्नुहुन्छ। अब सबैजनालाई आफू चाहिँ एकदमै कलिलो जवानै लाग्दो रहेछ भन्ने कुरा चाहिँ मम्मीबाट प्रष्ट हुन्छ है। त्यसपछि केक काटेर मम्मीले फर्स्ट बाइट चाहिँ बुवाले दिनुहुन्छ, अनि बुवाले पनि मम्मीलाई दिनुहुन्छ। अनि यसै गरी हामी सबैजनालाई खुवाउँदै खाँदै भोलि बिहान हुन्छ। बिहानको 8-9 बजे चाहिँ एउटा पोका आउँछ मेरो घरमा। यो चाहिँ डिएचएलबाट, युकेबाट आएको हो र के हो भनेर यसरी खोलेर हेरेको त वेट लसको फुड सप्लिमेन्ट रहेछ। अनि यो चाहिँ एकदमै धेरै डिमान्डेड छ अहिले, अहिले भन्दा नि पहिलादेखि नै एकदमै मजाले वेट लस गराउँछ हेल्दी तरिकाले, होइन। अनि मेरो वेट लस जर्नीबाट पनि धेरैजना प्रभावित भएर पनि मलाई एज अ मेन्टर उहाँहरूले चाहिँ एकदमै बिलिभ गर्नुहुन्छ र मबाट धेरै सप्लिमेन्टहरू लिनुभएको क्लाइन्टहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पनि वेट लसको सप्लिमेन्ट चाहिँ अर्डर गर्नु मन लाग्यो भने यहाँ वाट्सएप नम्बर दिएको छु, त्यहाँ वाट्सएप गर्नु होला है। त्यसपछि खानासाना खाएर रेडी भएर चाहिँ हामी टक्कसँगले मम्मीलाई पहिलो गिफ्ट दिनको लागि चाहिँ चलचित्र हेराउँछौँ। आज नानीहरूको पनि छुट्टी, अनि बुवा चाहिँ बिरामी भएर फर्स्ट टाइम चाहिँ फिल्म हलमा फिल्म हेर्न जाँदै हुनुहुन्छ। बुवा अझै पनि रिकभर नै चाहिँ भइसक्नु भएको छैन, तर पनि उहाँ पहिलाभन्दा धेरै नै तगडा भइसक्नु भएको छ। अब अहिले हाम्रो नजिकैको हलमा चाहिँ नेपाली चलचित्र कुन लागिरहेको छ भन्ने कुरा तपाईँहरूलाई पनि सायद थाहा होला। एकदमै राम्रो चलचित्र घर ज्वाइँ लागिरहेको छ। त्यसको प्रिमियरमा चाहिँ म जान पाएको थिइनँ, किनभने हल्का त्यस्तै त्यस्तै प्रब्लम भएको थियो। त्यही भएर म चाहिँ एकैचोटि म पैसा तिरेर हलमै गएर मेरो परिवारसँगै सबैजनालाई लिएर हेर्छु भनेर चाहिँ सोचिराखेको थिएँ। टक्क आज जुर्यो, एकदमै राम्रो मौकामा चौका हान्दैछौँ हामी आज चाहिँ। हामी हल पुग्दा चाहिँ अलिकति ढिलो भयो कि क्या हो, होइन, नानीहरूसँग अनि पार्किङ गर्दा चाहिँ अलिकति समय छुट्यो जस्तो लाग्यो। फिल्म चाहिँ स्टार्ट हुन थालिसकेछ। अब फिल्म स्टार्ट भयो भन्दा चाहिँ अलिक नरमाइलो चाहिँ हुने रहेछ। सुरुदेखि हेर्दा त विज्ञापन सहित हेर्दा चाहिँ अझ रमाइलो हुन्छ नि त। त्यही भएर हामी हेर्दा चाहिँ फिल्म स्टार्ट भइसकेको थियो अनि खचाखच थियो, एकदमै हाउसफुल थियो। 2.5 घन्टा भइसकेपछि फिल्म सकियो। अनि फिल्म सकेर चाहिँ हामी टक्कसँगले निस्किँदैछौँ है। हामी चाहिँ अन्तिम अन्तिममा मात्रै निस्किँदैछौँ नानीहरूसँग भएको कारणले गर्दा। अनि सबैजनालाई एकदमै राम्रो लाग्यो अरे, बब्बालै राम्रो लाग्यो अरे भन्नुभयो। अनि फिल्म हेरिसके पश्चात अब भोक लाग्छ, भोकको लागि चाहिँ अब पेट पूजा गर्नु पर्यो। त्यही भएर चाहिँ नजिकैको भाटभटेनीको चाहिँ मेरो फेभरेट प्लेस भएको छ कि भाटभटेनीको यो खाजा खाने ठाउँमा चाहिँ। अनि हामी त्यहाँ गएर चाहिँ मजाले खाना खान्छौँ, टक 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 ठक्कसँगले खाना खान्छौँ। अनि खाना खाइसकेर भुँडी अघाएर हामी निस्किन्छौँ। र अब चाहिँ हामी कहाँ निस्किन्छौँ भन्दाखेरि मम्मीको बर्थडे सेलिब्रेसन गर्न निस्किँदैछौँ। अब कहाँ निस्किँदैछौँ, के गर्दैछौँ भनेर चाहिँ मेरो स्टोरीहरू चेक गर्दै गर्नु होला है।
सजाइसके मनमा मैले मायाको गजुरी। फुल देखे धेरै मैले, तिमी हौ।